हजुर, म चाहिँ रविन्द्र दाहाल।
हजुर।
अनि अहिले हाम्रो राष्ट्रिय युवा समाज यो सामाजिक संस्थाले चाहिँ रोडबाट अनि विभिन्न खोला नालाबाट अनि छाडा यी बहरहरू बाछाहरूलाई उद्धार गरेर यो तारकेश्वर वडा नम्बर 2 टौखेलमा राख्ने व्यवस्थापन गरेको अहिले लगभग 2 वर्ष पुग्न लाग्यो। 2 वर्षको अन्तरालमा हामीले अब यिनीहरूलाई कसरी बचाउन सकिन्छ, कसरी यिनीहरूलाई चाहिँ अब यिनीहरूको बाँच्ने हक अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने कुराहरूलाई नै आवाज त उठाइरहेछौँ सम्बन्धित निकायदेखि लिएर सबैमा। तर अब जुनसुकै निकाय गए पनि यिनीहरूलाई फन्ड छैन भन्ने कुरा भएको कारणले अलिकति हाम्रो राष्ट्रिय युवा समाजले गरेको यो अभियानलाई चाहिँ यो राष्ट्रिय जनावर संरक्षण अब केन्द्र त भन्यो, तर संरक्षण गर्नलाई नै अलिकति गाह्रो भएको अवस्था छ। र पनि अझ हामीले अब कुन तरिकाले अब जान सकिन्छ त भनेर अलिकति हामीले अब थोरै अर्को बाटो अप्नाउन पनि लागिरहेछौँ।
तर अहिले हेर्ने भने चाहिँ पशुहरूको अवस्था नाजुक छ।
एकदम एकदम
मैले यहाँ हेरेको आहाराको कमी छ, तपाईँहरूले दिने अब पोषण तत्त्वयुक्त त आहारा नै छैन।
हजुर,
हेर्नुहोस्, बचाउनको लागि चाहिने पराल पनि पर्याप्त मात्रामा नभएको देखिया छ। अब उहाँहरूलाई जसरी राखिएको छ यसले गर्दाखेरि भोलि संरक्षण हुने भन्दा पनि यिनीहरूलाई अलिकति समस्या बढी हुने जस्तो देखिन्छ।
देखिन्छ।
हेर्नुहोस्, अहिले तपाईँहरूले चाहिँ कुन कुन ठाउँहरूबाट चाहिँ यसको लागि केही पहलहरू भएको, केही तपाईँहरूलाई चाहिँ बजेट आएको अथवा यसमा चाहिँ केही लगानी गरिदिने कुनै दाताहरू त्यस्तो कुनै भेट्नु भएको छ कि तपाईँहरूले आफैले स्वयं आफ्नो पैसाले यो गरिराख्नु भएको?
हजुर हो। सहयोगदाता यसरी नै अब यो गर्नुहोस् न भन्ने हिसाबले सहयोगदाता चाहिँ चाहे अब सम्बन्धित निकाय हुन्, चाहे कुनै व्यक्ति अथवा कुनै पनि सङ्घ संस्थाहरू आएका छैनन्। हामीले अब जस्तो अब कुनै कृषकले हाम्रो बर पनि लगिदिनुहोस् न अथवा नगरपालिकाले हाम्रो बर लगिदिनुहोस् न भन्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ अब जस्तो 5000 रुपियाँ नि त्यो पनि बल्ल बल्ल दिनलाई पनि अब हिचकिचाउनुहुन्छ। र पनि 5000 द्वारा चाहिँ हामीले गाडी भाडा र 5000को पैसाले चाहिँ 3500 रुपियाँ यिनीहरूलाई खानपानमा कसरी मिलाउन सकिन्छ भन्ने हिसाबमा हेर्नु होइन। र अब सहयोगदाता नै यहाँ आएन, जस्तो अहिले खोरको हालत हेर्नुभयो होइन, यो खोरको हालत त यो स्थिति होइन नि त खास बनाउनु पर्ने त खोरै यो त टहर हो।
यो त खोर भन्नै मिल्दैन, यो त टहर हो।
अनि यसलाई त न हावा छेक्ने ठाउँ छ, न यिनीहरूलाई राम्रोसँग पार्टिसन छ, न यिनीहरूको अब जुन अब यिनीहरूको सानोलाई एकतिर, ठुलोलाई एकतिर, बिमारीलाई एकतिर त्यो राख्ने छैन, ल्याछ भराङ छिराइदिएको छ होइन।
छैन, छैन, छैन।
त्यो हिसाबले गर्दाखेरि अलिकति हामीले अब यो जुन 6 गतेदेखि अब यो मेरो संयोजकमा अलिकति फरक ढङ्गले गरौँ है। अब चाहिँ अलिकति अब जुन अहिले यति छन् यतिलाई कसरी एउटा यिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ र आउँदो अरूलाई आएकालाई चाहिँ कसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ निरोगी र हेल्दी बनाउन सकिन्छ भनी सोच विचार गरेर हजुरसँग चाहिँ अनि मैले एउटा हजुरको भिडियो हेरेर चाहिँ हजुरको सहकार्य गर्न पनि खोजेको हो।
हो। भने पछाडि अहिलेसम्म कुनै पनि दात्री संस्थाहरू, कुनै पनि संस्थाहरूले भनौँ न, अब तपाईँको सरकारी निकायहरूले पनि त्यसरी खुलेरै तपाईँहरूलाई सपोर्ट गरेको भनौँ, अब एउटा खोर बनाउनको लागि होला अथवा चाहिँ यो यत्रो ठाउँ लगभग कति रोपनी भन्नुभयो, 24 रोपनीको यो ठाउँहरू लिनु भएको छ, यो लिजमै लिनुभएको हो, तपाईँहरूले लिजमै लिनुभएको छ।
हजुर, यो 24 रोपनी। हजुर हजुर
यसको लागि भनेर केही तपाईँहरूलाई भनौँ न आहाराको लागि अथवा यिनीहरूको स्वास्थ्य सम्बन्धीको लागि केही आर्थिक सहयोग अथवा चाहिँ प्राथमिक सहयोगहरू केही पनि त्यस्तो भएको छैन, तपाईँहरूले आफैले गरेर राख्नु भएको छ।
फन्डहरू आएको छैन हजुर, कुनै पनि फन्ड।
त्यो 5000को कुरो गर्नुभयो, त्यो 5000 चाहिँ कसले दिइरहेको छ तपाईँहरूलाई?
कि जसले कृषक छ नि, कृषकले उसले आफ्नो बर्दे बापत 5000 रुपियाँ दिन्छन्, कृषकले दिने
कृषकले दिने हो कि नगरपालिकाले दिने हो? कृषकले आफ्नो बर दिए बापत तपाईँहरूलाई 5000 दिन्छ, त्यो 5000 बापत तपाईँहरूले उनीहरूलाई के के खुवाउने भनेपछि कति समयको लागि हो त्यो
5000 रुपियाँ दिन्छन् खुवाउनेदेखि। त्यो उसलाई बाँचुन्जेल, बाँचुन्जेल हामीले त्यसलाई।
बाँचुन्जेलसम्मलाई? त्यो त अब यस्तो छ, अहिले अवस्था हेर्दाखेरि चाहिँ कि तपाईँहरूले आफूले चाहिँ आफ्नै स्वयं लागतमा चाहिँ यिनीहरूलाई राम्रोसँग हुर्काउनु पर्यो, पाल्न पर्यो, अब जमर्को गरिसक्नु भएको छ, कि कुनै दाता संस्थाहरू खोज्नु पर्यो, कि पालिकाहरूसँग गुहार गर्नु पर्यो।
हजुर हजुर हजुर
नत्र भने अहिलेको अवस्था मैले सर्लक्क हेर्दाखेरि यसरी तपाईँले संरक्षण होइन, यहाँ संरक्षण भन्ने हिसाबले हामी ल्याउँछौँ, तर यहाँ ल्याइसके पछाडि यिनीहरूको समस्या अझै जटिल बन्न सक्छ। त्यही भएर यो सुधार हुन जरुरी छ।
एकदम
यसको लागि अब पालिकाले पनि तपाईँहरूलाई सहयोग गर्नु पर्यो, अरू संस्थाहरूले पनि सहयोग गर्नु पर्यो, तपाईँ आफूले पनि सहयोगहरू जुटाउन जरुरी छ।
हजुर,
अरू कोही व्यक्ति विशेषले पनि तपाईँहरूलाई केही सहयोग गरियो भने चाहिँ त्यसलाई चाहिँ सही तरिकाले सही ठाउँमा चाहिँ लगाउनु पर्यो फेरि।
एकदम एकदम हजुर हो नि। यो चाहिँ अब जस्तो अहिले विश्वको अब कुनै पनि देशको एउटा चिन्ह हुन्छ, जस्तो हाम्रो देशको राष्ट्रिय जनावर गाई भनेको छ भनेपछि यो भिडियो पनि साँच्चै अब विश्वभरि पुगोस् र एउटा अहिले लगभग 8 अर्ब मान्छेको जनसङ्ख्या छ होइन, 3 करोड नेपाली जनसङ्ख्या छ भनेदेखि यो पशु जुन गाईबाट जन्मिएको बाछो यसलाई चाहिँ बचाउनलाई चाहिँ सबैले सपोर्ट गरौँ न भने जस्तो पालिकाले गर्नलाई जुनका उसले इच्छा आकाङ्क्षा देखाएको छैन होइन, अब प्रदेश सरकारले देखाएको छैन, केन्द्रीय सरकारले देखाएको छैन होइन।
होइन, अहिले चाहिँ काठमाडौँको मेयर साहब बालेन शाहले चाहिँ केही न केही यसमा चाहिँ सहयोग चाहिँ गर्नुभएको छ। उहाँले आफ्नै केही योजनाहरू बनाएर मलाई लाग्छ केही त्यो ठाउँमा चाहिँ गौशाला नै स्थापना गर्ने भनेर योजना फर्पिङमा स्थापना गर्ने, उहाँसँग केही सहकार्य गर्नुभएको छ कि के छ?
हजुर, फर्पिङ, दक्षिणकाली फर्पिङ। हजुर, सहकारी उहाँलाई त डाइरेक्ट भेट्न सकेको छैन होइन।
हजुर
पशु शाखासँग समन्वय गर्दाखेरि चाहिँ अब काठमाडौँ महानगरपालिकाभरि 32वटा वडा छन्, त्यो वडाभरिमा रहेकाहरूलाई चाहिँ हामीले फर्पिङको व्यवस्थापन गरेका छौँ होइन।
हजुर हजुर हजुर।
र अरूलाई चाहिँ अब अरू नगरपालिकासँग चाहिँ अब त्यस्तो खासै त्यस्तो कुनै भएको छैन।
तपाईँको यो कुन कुन अन्तर्गत?
यो चाहिँ तारकेश्वर नगरपालिका पर्छ।
हजुर हजुर
तारकेश्वर नगरपालिका परेको कारणले अब यहाँ मेयर साहबले अस्ति म कुराकानी गर्न गएको थिएँ।
हजुर
अब यो 5 गते बल्ल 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 हामीले कुराकानी गर्दाखेरि अहिलेको बालवाला मन्त्रीज्यू हुनुहुन्छ रामनाथ अधिकारीज्यू, उहाँलाई अलिकति यो एउटा हेरिदिनु न हो, अब आएर यसको लागि हामीले उचित व्यवस्थापन, यसमा अपुग कुराहरू, हामीले कमी कमजोरीहरूलाई यसलाई चाहिँ अलिकति हाम्रो त्रुटिहरूलाई कसरी पुरा गर्न सकिन्छ भनेर अलिकति हामीले अब उहाँलाई बोलाउन 5 गतेको डेट दिनुभएको छ, समय चाहिँ दिनुभएको छैन।
हजुर हो हजुर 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 हजुर
त्यतिखेर आएर चाहिँ अब चाहिँ अलिकति अब हुन्छ कि भन्ने पनि आशा छ।
हजुर।
र पनि अब सबैको एउटा के भने मानवता हिसाब, मान्छेले त बोल्न सक्छ, भन्न सक्छ, माग्न सक्छ नि त, यी पशुले त कसलाई भन्ने छ होइन।
एउटा कुरो हो, तपाईँले जुन किसानबाट लिएर आउँदै हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई 5,000 दिएर आफू त मुक्ति हुँदै हुनुहुन्छ, तपाईँहरूलाई यो जिम्मेवारी दिँदै हुनुहुन्छ। त्यस्ता गाईहरूलाई अथवा त्यस्ता बाछा बाछीहरूलाई हामीले किन ल्याउने, तपाईँहरूले किन ल्याउने? त्यो त अलिकति मलाई पनि हेर्ने भनेपछि उहाँहरूले पाल्न नसकेर हो भनेपछि कि पाल्नै भएन। अब तपाईँहरूलाई 5,000 रुपियाँ तिरेर तपाईँहरूले लिएर गइदिनु भनेर चाहिँ तपाईँहरूलाई जिम्मा लगाउनु भयो भने त उहाँहरूको त बिजोग हुने भयो। हेर्नुहोस्, त्यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, अब यसो डर छ यसमा के भने उनीहरूले यदि हामीलाई अब नगरपालिकाले भनेको छ नि त तारकेश्वरमा राष्ट्रिय युवा समाजले गरेको छ है, कृषकले त्यहाँ दिने भनेर भने हुन्छ। यदि उनीहरूले के गर्छन् भने उनीहरूले अब कतिले चाहिँ के गर्छन् भने कहाँ पैसा दिने, राति लगेर छोडिदिने नि भनेपछि बाटोमा, खोलामा, झाडीमा, भिरमा फालिदिएर आउँछन् होइन। कतिपय यहाँ हामीहरूको लगभग 10-12 त हामीले त्यसरी उठाएको छौँ होइन।
हजुर हजुर हजुर।
अनि उहाँहरूले के भन्छ भने त्यहाँ फाल्नुभन्दा हामीले यसरी संरक्षण गरेका छौँ, तपाईँहरूले यहाँसम्म पुर्याइदिनु न भनेर त्यो एउटा चाहिँ रोडमा नजाओस् है भनेर नि एउटा त्यो चाहिँ रोकावट हामीले चाहिँ एउटा रोकथाम गर्न खोजेको हो।
भनेपछि उहाँहरूले चाहिँ छोड्न त छोड्नै हुन्छ, हामीलाई नदिए पनि छोड्नुहुन्छ उहाँले, रोडमै भए पनि छोड्नुहुन्छ, बरु त्योभन्दा हामी नै लिएर आउँछौँ, केही न केही भयो भने यहाँ राख्छौँ, संरक्षण गर्छौँ भन्ने तपाईँहरूको उद्देश्य हो।
छोड्छ छोड्छ, सुरक्षित हुन्छ, एकदम एकदम।
त्यो त राम्रो हो। अब यसलाई अझै व्यवस्थित गर्न जरुरी छ, किनभने चाहिँ म एज अ भेटनरी डक्टर भएको, पशु चिकित्सक भएको कारणले गर्दाखेरि मैले हेर्दाखेरि यहाँ कुनै पनि कुरा मिलेको छैन।
हजुर हजुर,
हेर्नुहोस्, केही पनि कुरा मिलेको छैन, न तपाईँको खोर मिलेको छ, न तपाईँले वासस्थान भनौँ, न यिनीहरूलाई दिने आहारा मिलेको छ, न यिनीहरूलाई चाहिने चाहिँ कुनै सामान्य किसिमका औषधिहरू तपाईँहरूलाई चाहिँ त्यसको बारेमा पनि ज्ञान छैन, तपाईँहरूलाई कतैबाट सहयोग पनि भएको अवस्था छैन।
छैन छैन, एकदम एकदम, हजुर
अब यहाँ पशुहरू छेडिरहेको अवस्था पनि छ। अहिले हेर्ने हो भनेपछि दयनीय अवस्थामा छ। हेर्नुहोस्, अब घाँसको खेती पनि गरिएको छैन, घाँस कुन लगाउने भन्ने तपाईँहरूलाई पनि आइडिया छैन, तपाईँहरूलाई पनि सोच दिएको छैन, जग्गा तपाईँले लिइराख्नु भएको छ।
एकदम
अब यसलाई अलिकति व्यवस्थित बनाएर गइएन भने यो नामको मात्रै तपाईँको चाहिँ गौशाला रहनेछ।
एकदम हो नि, हो
तर यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि तपाईँहरूलाई चाहिने आर्थिक मात्रै सहयोग होइन, प्राविधिक सहयोग पनि सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ।
चाहियो
त्यो पनि हामी जुटाउनु पर्छ, सबैले सहयोग पनि गर्नुपर्छ त्यसमा चाहिँ। र सँगसँगै केही तपाईँहरूलाई चाहिँ यसको लागि चाहिने सहयोगहरू पनि मलाई आशा छ नगरपालिका, पालिका, व्यक्ति विशेषहरूले केही गर्न पनि सक्छन् भोलिको दिनमा। यसैसँग जोडिएर कसैलाई उहाँहरूलाई सहयोग गर्नुपर्ने केही त्यस्तो इच्छा लागेको छ अथवा जिज्ञासा छ भने पछाडि पनि तपाईँहरूले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर अथवा हामीलाई सम्पर्क गरेर पनि त्यसमा जोडिन सक्नुहुन्छ। र सँगसँगै यो क्षेत्रमा आएर तपाईँ आफैले पनि अनुमान गरेर पनि हेर्न सक्नुहुन्छ। यो ठुलो क्षेत्रमा चाहिँ उहाँहरूले पालिराख्नु भएको छ, गर्ने कोसिस गरिराख्नु भएको छ। उहाँहरूलाई आइडिया नभए पनि हामी गर्छौँ, हामी राख्छौँ, हामी संरक्षण गरेर देखाउँछौँ भनेर जुन किसिमको हिम्मत राख्नु भएको छ त्यसलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। तर यसलाई व्यवस्थित हिसाबले चाहिँ हामीले गर्न जरुरी छ।
एकदम, हस्, एकदम, thank you.
हस्, धन्यवाद।